पृथ्वीले गएर ब्रह्मासँग निवेदन गरिन्, पापको कारणले गर्दा पापको भारले अत्यन्तै ग्रस्त बनाएको छ। तब ब्रह्माजी महाराज शिवजीलाई साथमा लिएर पृथ्वीलाई पनि साथमा लिएर क्षीरसागरतर्फ प्रस्थान गर्नुहुन्छ। क्षीरसागरमा गएर अनि भगवान विष्णुको दिव्य स्तुति गान गर्नुहुन्छ। प्रभु, पृथ्वी भारले आक्रान्त बनेर हाम्रो शरणमा आएका छिन्, हजुरले कल्याण गरिदिन पर्यो, हामी त केही गर्न सक्दैनौँ भनेर जब यसरी ब्रह्मा र रुद्रले पृथ्वीलाई साथमा लिएर भगवान विष्णुसँग निवेदन गरे, निवेदन गरेपछि भगवानले त्यस ब्रह्माजीको वचनलाई सुनेर भन्नुहुन्छ, वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः। म वसुदेव देवकीको घरमा वासुदेव बनेर अवतरित हुँदैछु, त्यसैले तिमीहरू नडराऊ। त्यति बेला मैले सम्पूर्ण प्रकारको भारलाई पापलाई हरण गर्नेछु भनेर यसरी भगवानले देवताहरूलाई वचन दिनुहुन्छ। जाऊ बरु गएर तिमीहरू पनि जन्मको तयारी गरेर ब्रजको पावन भूमिमा अनि त्यहीँ हामी भेट गरौँला, त्यतै लीला रचौँला। भगवानले यसरी वचन दिनुहुन्छ। अग्रतो भविता देवो, पहिले तिमीहरू जाऊ। र यसरी शेष साई प्रभुलाई पनि भगवानले आज्ञा गर्नुहुन्छ, भनेको शेष नारायण प्रभुलाई आज्ञा गर्नुहुन्छ, तपाईँले जन्मको धारण गरेपछि अनि मात्रै म पनि अवतरित हुनेछु भनेर सम्पूर्ण प्रकारको अब तयारीमा जुट्न लाग्नुहुन्छ। देवताहरूले पनि सहयोग गर्दछन्, बडा प्रसन्न बनेर आफ्ना आफ्ना कर्ममा फर्किएका देवताहरू भगवानको अवतारको प्रतीक्षा गर्न लाग्दछन्। यता मथुरामा कंसले राज्य सञ्चालन गर्ने गर्दथ्यो, आफ्नै पितालाई बन्दी बनाएर उग्रसेनलाई थुनेर राखेको थियो उसले कारागारमा, अनि क्रूरतापूर्वक प्रजाहरूलाई शासन गर्ने गर्दथ्यो। जस सन्दर्भमा ऊप्रतिको प्रजाको जो मोह थियो, प्रेम थियो, त्यो नष्ट हुँदै गइरहेको थियो। प्रजाहरू आक्रान्त बनेर कंसलाई अनेक प्रकारले गाली गर्न लागिरहेका थिए। यस्तो स्थितिमा प्रजाहरूको प्रेम प्राप्त गर्न भनेर उसले बडा खुब नाटक रच्छ। बहिनीको विवाहको प्रसङ्ग आउँछ, देवकीको विवाहको प्रसङ्ग आएपछि उसले सारा मथुरा नगरलाई यसरी सजाउँछ मानौ मथुरा नै बेहुली बनिरहेकी हुन्। अनि सम्पूर्ण प्रजाहरूको लागि विशेष प्रकारको राज्यले चाह्यो भने के सक्दैन भन्नु त, छुट दिन्छ, अनेक प्रकारका करहरू छुट गरिदिन्छ प्रजाहरूको प्रति। आहा, उसको प्रजाले हेर्ने भावना उप्रतिको बदलिन्छ नि, त्यो बदलाव आओस् भन्नको लागि उसले त्यसरी अभिनय गर्दै हुन्छ। धुमधामसँग देवकीको विवाह रचाउँदछ र आफै अग्रसर हुन्छ, आफैले आफ्नो एकदम सगी बहिनी सरी गरेर उसले विवाहको धुमधामसँग सबैलाई निमन्त्रणा गर्दछ। त्यही अनुसार विवाह पनि सम्पन्न हुन्छ। विवाह सम्पन्न भइसकेपछि बेहुली बनेर अन्माएर आफ्नी बहिनीलाई रथमा राखेर ऊ जाँदै हुन्छ पुर्याउन भनेर नि, बहिनी ज्वाइँलाई परसम्म छोडेर आउन पर्यो भनेर गोक गोक रुँदो पनि रहेछ, गोइका जस्ता आँसु भन्छन् नि। अभिनय गरेर प्रजाको प्रेम पाउनको लागि ऊ रोएको देखेपछि प्रजाहरू के भन्न थाले थाहा छ? ओहो, महाराज कंसलाई त हामी व्यर्थै गाली गर्दा रहेछौँ, कति दयालु हुनुहुँदो रहेछ, हेर त बहिनीको लागि कसरी रुँदै हुनुहुन्छ भनेर प्रजाहरूले त्यसरी उसको गुणगान गाउन लागे। देवताहरूले सोचे यस्तै गरी यसले अभिनय गरेर प्रेम पाउन थाल्यो भने अरू गडबड हुनेछ, तसर्थ यसको असलियत के हो देखाइदिन पर्छ। कति बेरै लाग्दैन नि मुखौडा लगाएर कतिन्जेल चाहिँ आफूलाई ढाक्न सक्छ मान्छेले भन्नु त। एक न एक दिन, एक न एक क्षण त त्यो असलियत आइहाल्छ नि सामने, आउँदैन भन्नु त। कतिन्जेल लुकाउने के, लुक्ने कतिन्जेल। तसर्थ देवताहरूले सानो मात्रै प्रयास गरिदिए। देवताहरूले व्योम बाणीद्वारा आकाशको सहारा लिएर भनिदिए कि त जसलाई बिदा गर्दैछस् बडा प्रेमले कंस, अस्वास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। अरे मूर्ख कंस, उसैको आठवां गर्भबाट तेरो मृत्यु हुनेछ भनेपछि जस्तो उका आँखा एकदम लाल लाल भए।
आइगयो असली रूपमा हेर्नु। जब देवताले भने देवकीको आठवां गर्भ नै तेरो काल बन्नेछ, आफ्नो कालको बारेमा सुन्ने बित्तिकै ऊ लाल भयो अनि निकाल्यो तलवार, प्रहार गर्न लाग्यो देवकीलाई। भन्न लाग्दछ नरहेकी बाँस नबजेकी बाँसुरी, बाँस नै रहेन भने बाँसुरी कसले बजाउला, म देवकीलाई वध गरिदिन्छु भनेपछि आएर वसुदेवजी महाराजले भन्नुभयो, अरे महाराज, तपाईँ भोजराज कंस भनेर चिनिएको व्यक्ति, तपाईको वीर गाथा इतिहासले गाइरहँदा भोलि के भन्ला कल्पना गर्नु त, कंस जस्तो वीर थियो इतिहासमा, कस्तो वीर, स्त्रीको हत्या गर्थ्यो, कहिले बेहुली भएको दिन, कसको, आफ्नै बहिनीको, के भन्ने छ इतिहासले, कस्तो लाग्छ सुन्दा। तसर्थ यस्तो निन्दनीय कर्म नगर्नुहोस् महाराज, बरु जति सन्तान जन्मन्छन् नि ती सबै हजुरलाई सुम्पन्छु म, हामीलाई थुन्नुहोस् कारागारमा, तर यसरी हत्या नगर्नुहोस्, इतिहासले तपाईँलाई ललकार्नेछ, घृणा गर्नेछ, तिरस्कार गर्नेछ भनेर वसुदेवजी महाराजले भनेपछि यो तर्क उसलाई सठिक लाग्छ र लगेर कारागारमा बन्द गरिदिन्छ। बन्द गरे पश्चात अनि पहिलो पुत्रको आगमन हुन्छ देवकी वसुदेवको यहाँ, जसको नाम हुन्छ कीर्तिमन्त। कीर्तिमन्त, कीर्तिको की दीर्घ हुन्छ नि, कीर्तिमन्त। कीर्तिमन्त नाम गरेको सन्तानको प्राकट्य हुन्छ। वसुदेवजी महाराज वचनबद्ध भएर लिएर जानुहुन्छ त्यो बालकलाई, कंसलाई मार्न भनेर उसको हातमा राखिदिनुहुन्छ। कंस पनि कता कता दया लाग्छ त्यो सालनाल सहितको सानो बालकलाई देखेर। देवकी रुन्छिन्, एकपटक हेर न आफ्नो पुत्रलाई भन्नुभयो वसुदेवले। देवकीले भनिन्, जसलाई केवल हेरेर अरू पीडा हुन्छ, आखिरी मारिहाल्छ दुष्टले, बो मेरो पुत्र मलाई नदेखाउनुहोस्। उनले आँखा चिम्लिन्। वसुदेवले लिएर गए आफ्नो सन्तान, सुम्पिए कंसलाई। कंसले भन्यो, मलाई त आठवासँग भयो हो, पहिलोसँग भयो नै छैन, लैजाऊ तिमी भन्दै केवल त्यति मात्रै सङ्केत गर्दै थियो। नारदजी महाराज एउटा हातमा पुष्प लिएर पुग्नुहुन्छ। यसो फुल घुमाउनु हुँदो रहेछ नारद नि। महाराजजी राम राम भन्नुभयो नारदले। कंसले भन्यो राम राम, के भयो त्यस्तो हजुर, कसरी हजुर आउनुभयो भनेको, मेरो यो गणनामा अलिकति मिस्टेक भइरहेछ, मैले गन्न ठिकसँग गिन्ती जानिरहेको छैन भन्यो। के भयो, कहाँ बिग्रियो भनेको, यो कुन चाहिँ पहिलो हो क्या, यो पुष्पका थुप्रै पत्ताहरू छन्, पङ्खुडीहरू छन्, यो मध्ये पहिलो चाहिँ कुन हो हजुरले भनिदिनु न भनेको कुरो बुझ्यो उसले। देवताको गन्ती कहीँबाट पनि सुरु हुन सक्छ, यो खतरनाक छ, तसर्थ यसलाई छोड्न हुँदैन भन्ने उसले बुझ्यो र अनि त्यो एउटा पुत्रलाई मार्यो, दोस्रो मार्यो, तेस्रो मार्यो, चौथो, पाँचौँ, छैटौँसम्मलाई वध गर्यो उसले। वध गरेपछि भगवान्ले योग मायाको आश्रय लिनुहुन्छ अनि योग मायाको आश्रय लिएर भन्नुहुन्छ योग मायालाई, जाऊ अब तिमी पनि गएर जन्मको तयारी गर भनेर आज्ञा गर्नुहुन्छ। आज्ञा गरे पश्चात तब योगमाया नन्द गाउँमा नन्द यशोदाको पुत्री बनेर जन्मने निश्चय हुन्छ। निश्चय भएपछि यता दाउजी महाराजको पनि अब अवतारको समय भयो, हजुर दाजु बनेर जानुस् भनेर भगवानले आज्ञा गरेपछि अनि बलरामजी महाराज माता देवकीको गर्भमा आउनुहुन्छ। हामी केवल शास्त्रहरूलाई बाँधेर सिरानी मुनि राख्छौँ, यही शास्त्रलाई प्रयोग गर्नेहरू वैज्ञानिक बन्छन्, अनुसन्धान गर्छन्। अनि हाम्रोमा थियो नि लेखेको भन्यो, लेखेको भएर के परिवर्तन भयो त, हामीले के गर्न सक्यौँ? तसर्थ यहाँ एउटा यस्तो घटनाको उल्लेख छ जो चाहिँ आजको विज्ञान त्यहाँसम्म अलिक पुगेको छैन, पुग्न खोज्दै मात्रै छ। हामी पहिले पुग्ने हो भने हामी वैज्ञानिक बन्न सक्छौँ। पहिलो पटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, दोस्रो पल्ट बनाउने मेकानिक हुन्छ। तसर्थ यो बडा मूल्यवान कुरा यहाँ छ। प्रजाहरू पनि चाहन्थे कि कंसको अत्याचारबाट मुक्त हुन अनि देवकीको गर्भलाई, कुनै पनि एउटा गर्भलाई हामीले बचाउन सक्यौँ भने त्यो नै काफी छ कंसको लागि भन्ने बुझाइ थियो। त्यसैले कंसकै भित्रका मान्छेहरू पनि, त्यहाँका द्वारपालहरू पनि, प्रजाहरू पनि कतिपय व्यक्ति मिलेका थिए जो चाहिँ देवकी वसुदेवसँग देवकीको गर्भमा हुर्किँदै गरेको सातवां गर्भलाई यहाँ यसरी वर्णन गरेको छ। यसलाई अझै अध्ययन गहिरो गर्नुभयो भने अझै अरू तथ्य हात लाग्छन्। म समयलाई ध्यानमा राख्दै संक्षेपमा केवल सङ्केत गर्दैछु तपाईँलाई। गर्भमा हुर्किँदै गरेको बालक देवकीको गर्भबाट निकाल्छन्, जो अहिले जन्मने बेला भएकै छैन, 3-4 महिनाको मात्रै भयो गर्भ, त्यस्तो गर्भको बालकलाई के गर्छन्? आमाको गर्भबाट निकाल्छन्, देवकीको गर्भबाट लगेर रोहिणीको गर्भमा त्यो बालकलाई राख्दछन्। यहाँ अहिले अलिक प्रविधि पुगेको छैन, टेस्ट ट्युब बेबी भन्छ, एउटा गर्भमा एउटा कृत्रिम गर्भाशयमा राख्ने परम्परा चाहिँ छ, अहिले त्यहाँसम्म चाहिँ पुग्यो विज्ञान।
तर एउटी आमा सन्तान गर्भमा आएपछि उनी बिरामी भइन्, उनलाई जटिल रोग लाग्यो, उनी त्यो सन्तानलाई बचाउन चाहन्छन्। त्यस्तो अवस्थामा अहिले त्यो विज्ञानले, अहिलेको आधुनिक विज्ञानले बचाइहाल्न सक्ने अवस्थामा छैन। तर भागवतमा यो कुरो यहाँ सङ्केत गरेको छ, गर्भमा आइसकेको बालक अर्काको गर्भमा लगेर स्थानान्तरण गरेको छ, सङ्कर्षण गरेको छ। त्यसैले दाउजी महाराजको एउटा नाम सङ्कर्षण पनि हो। भरे नामाकरण संस्कारमा अरू थप उल्लेख होला, एउटा नाम सङ्कर्षण पनि हो। र दाउजी महाराजले यसरी जन्मको समय निश्चय हुन्छ र उहाँ अवतरित बन्नुहुन्छ रोहिणी पुत्र बनेर देवकीको गर्भमा आउनुहुन्छ। गर्भ नै गायब भयो के भनेको गर्भ नष्ट भयो भन्ने हुन्छ। सातवां गर्भ नष्ट भयो भनेर कंसले बुझ्छ, तर गर्भ नष्ट भएको थिएन। गर्भ उनको गर्भबाट शिशुलाई निकालेर अर्को आमाको गर्भमा त्यसलाई हुर्काइएको थियो। कस्तो अद्भुत प्रयोग छ हेर्नु, यहाँसम्म आजको विज्ञान पुगिगएको छैन। र भाद्र शुक्ल एकादशी तिथिका दिन दाउजी महाराजले यस धराधाममा अवतार धारण गर्नुहुन्छ श्री रामचन्द्र भगवानको। अब त कृष्णले पनि सोच्नुभयो, अब त मैले पनि जन्म धारण गर्नुपर्छ, मेरो पनि समय भयो। उहाँले पनि गर्भमा प्रवेश गर्नुभयो। गर्भमा प्रवेश गर्ने बित्तिकै महिनाहरू लडाइँ गर्न लागे, प्रभु मलाई स्वीकार्नु, मलाई स्वीकार्नु। वैशाखले आएर भनिन्, प्रभु म नववर्ष हुँ, मबाट नयाँ वर्ष प्रारम्भ हुन्छ। त्यसो भनेपछि भगवान्ले भन्नुभयो, मलाई त नयाँ बडा खतरा लाग्छ, मलाई नयाँ बडा खतरा लाग्छ। अनि ज्येष्ठले आएर भनिन्, म ज्येष्ठ हुँ, म श्रेष्ठ हुँ, मलाई स्वीकार्नु। भगवान्ले भन्नुभयो, तिमी त्यसै श्रेष्ठ छौ, तिमीलाई के आवश्यकता मेरो। तत्पश्चात असारले आएर भनिन्, प्रभु मलाई स्वीकार्नु, तिमीमा के छ त्यस्तो खास भनेको म त असार भनिन्। असार जसको सारै छैन मसँग उसको तालमेल कसरी बस्छ। अनि श्रावणले आएर भने, म श्रावण हुँ, शुद्ध हुँ। भगवान्ले भन्नुभयो, शुद्धलाई मेरो, शुद्ध र बुद्धलाई मेरो प्रणाम छ। उहाँले प्रणाम गर्नुभयो। अनि भाद्रले आएर भनिन्, म कल्याण गर्नेवाला हुँ। कृष्णले भन्नुभयो, म पनि त कल्याण गर्न चाहन्छु, दोस्ती तिमीसँग होला जस्तो छ। महिनाको निश्चय भयो। तिथिहरू त्यसै गरी लडाइँ गर्न लागे। प्रतिपदाले भनिन्, मलाई स्वीकार्नु, मबाट तिथिहरू आरम्भ हुन्छ। द्वितीयाले भनिन्, म यम द्वितीया हुँ। भगवान्ले भन्नुभयो, जन्मेकै छैन, यमराजको कुरा गर्छौ। तृतीयाले भनिन्, म अक्षय तृतीया। भगवान्ले भन्नुभयो, तिमी सधैँ अक्षय रहनु। चौथीले भनिन्, म गणेश चौथी हुँ, गणेशजीलाई मेरो वन्दन छ भन्नुभयो। पञ्चमीले भनिन्, म नाग पञ्चमी, मलाई स्वीकार्नु। भगवान्ले भन्नुभयो, नागको फणमाथि मलाई नाच्नु छ, तिमीलाई स्वीकारे भने त्यो नृत्य नहुन सक्छ। षष्ठीले आएर भनिन्, म शीतला षष्ठी हुँ। भगवान्ले भन्नुभयो, तिमी सधैँ शीतल रहनु। सप्तमीले भनिन्, म श्रद्धा सप्तमी हुँ। भगवान्ले भन्नुभयो, तिमीप्रति मेरो सधैँ श्रद्धा छ। अष्टमी रह्यो खाली। भगवान्ले बजाउनु भयो ताली, भन्नुभयो, मैले तिथि पनि स्वीकारेँ अष्टमी। तिथि निश्चय भयो। तिथि निश्चय भएपछि समयको पनि त्यसै गरी द्वन्द्व हुन लाग्यो। पक्षहरू पनि लडे। भगवान्ले भन्नुभयो, म कृष्ण पक्ष शुक्ल, तिमी आएर लड्नु व्यर्थ छ, किनकि मेरो नामै कृष्ण हो। पक्ष निश्चय भयो, बार निश्चय भयो, सबै सबै निश्चय भइसकेपछि अब समय पनि त्यसै गरी काल बेला पनि आपसमा द्वन्द्व गर्न लाग्दछन्। लडाइँ गर्न लागेपछि अनि रात्रिको मध्य जब 12 बज्न लाग्दछ, सारा ग्रह स्थितिहरू शुभ शुभ क्षेत्रमा आएर स्थित हुँदछन्। सारा चराचुरुङ्गी प्रकृति पनि आज अत्यन्तै सुन्दर बनेर परमात्माको दर्शनको लागि आतुर बनिरहेको छ। पन्छीहरू कलरव गान गरेर, मानव कीर्तन गरेर प्रभुलाई स्वीकार गरिरहेका छन्। नदीहरूको बहावको गति आज अलग्गै छ। हिजोसम्मको फुल अर्कै थियो, आज त्यो फुल अर्कै अर्कै देखिन्छ। पन्छीको कोकिल कण्ठ आज अझै मधुर जस्तो भएको छ, अझै सुरिलो भएको छ कोयलको कण्ठ। सुन्दर वातावरण चारैतिर हुँदछ। त्यस्तो भएपछि म सङ्केत गर्छु अनि है, जब म भन्छु अनि आउनुहोला। सबै सबै सुन्दर स्थितिमा आयो। रात्रि मध्य 12 बज्यो। रात्रि मध्य 12 बजे पश्चात भगवानले अनि देवकी र वसुदेवको यहाँ कारागारभित्रै सुन्दर शङ्ख चक्र गदा पद्म धारण गरेर अवतार धारण गर्नुभयो। बाल मुकुन्द भगवानको, कृष्णचन्द्र भगवानको। गर्जति मेघ, मन्द मन्द गर्जना गर्दै मेघ जब गर्जिन लाग्यो तब मेरो रामचन्द्र प्रभुलाई यो सह्य भएन। अनि दाउजी महाराज आउनुभयो, सुन्दर पाँच फणको सर्प बनेर छाताको काम गरेर पछि पछि जान लाग्नुहुन्छ। यमुना जब किनारमा पुग्नुभयो, वसुदेवजी महाराज यमुना किनारमा पुगेपछि यमुना त भगवान श्रीकृष्णकी पटरानी हुन्, सो उनले परमात्माको आफ्नो स्वामीको चरण छुन चाहिन् र उनी बेगले जन्ममै जीवनको सार लुकेको हुन्छ, थोरै जन्मलाई बुझेर अनि उत्सवमा जानेछौँ। सबभन्दा पहिलो कुरा मध्यरात्रिमा जन्म भएको छ। मध्य 12 बज्दाखेरि अङ्क कस्तो लेख्छ भन्नु त? 24 घन्टाको समय सेट गरिदिनु त तपाईँको मोबाइलमा अङ्क के लेख्छ भन्नु त? रात्रि 12 बज्दा 0 0 0 हुन्छ हो। अङ्कहरूको सुरुवात कहाँबाट हुन्छ भन्नु त? शून्यबाटै हुन्छ। 0 1 2 3 4 5 6 7 8 9 अनि अङ्क समाप्त हुन्छन्। जम्मा 9वटा मात्रै हुन्छन् अङ्क। अङ्कहरूको सुरुवात शून्यबाट हुन्छ, तर विभाजनको प्रक्रिया एकबाट हुन्छ। मैले एक दिएर भने यहाँ जति हुनुहुन्छ सबैलाई बाँड्नुहोस्, बाँड्न सकिन्छ नि?
भले अंश अंश परोस् हो, शून्य दिएर भने सबलाई बाँड्नुहोस्, शून्य पनि बाँड्न त सकिन्छ, तर जाँदा आधा जान्छ भन्नु त अंश जान्छ, जान्छ कस्तो? पुरै जान्छ कि आधा जाँदैन। अनि मसँग रहँदा कस्तो रहन्छ? सिँगै रहन्छ नि त, शून्य आधी रहन्छ त, सिँगै रहन्छ। ईश्वर पूर्ण छ भनेको हामीले मन्दिर धेरै बनायौँ, मन्दिर धेरै बनाउँदा हामी यो भ्रममा पऱ्यौँ आफै कि परमात्मा पनि धेरै छ भनेर। मन्दिर अनेक हुन सक्छ तर परमात्मा एक छ भनेको शून्य बेलाको जन्म। हार हो कि जित हो यो उदेक बनायौ, हार हो कि जित हो यो उदेक बनायौ, मन्दिर बाणी भगवानलाई अनेक बनायौ, मुर्झाएको फूल टिप्यौ हार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। धरती बाँड्यौ धुलोमाथि रेखा बनायौ, आकाश तोड्ने अचम्मको दीवार बनायौ, दिनलाई पनि भयावह रात बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। धर्म बाँड्यौ आस्थालाई नै आहार बनायौ। अहिले मान्छेले आस्थाको व्यापार गरिरहेछ कि छैन भन्नु त? तपाईँको आस्थामाथि खेलबाड भइरहेछ, तपाईँ थाहा पाउनु भएको छैन। धर्म बाँड्यौ आस्थालाई नै आहार बनायौ, कर्म बाँडी वीरतालाई हतियार बनायौ, निसासिने धुवाँ धुलो बजार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। ईश्वर एक छ, ईश्वर अनेक छैन। मन्दिर बाँडी भगवानलाई अनेक बनायो, मन्दिर मात्रै अनेक हुन्, ईश्वर त एक छ र एक के छ? पूर्ण छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णम एव अवशिष्यते। त्यो हरदम पूर्ण छ। मैले तपाईँलाई दिए पनि 10 जनालाई दिए पनि शून्य के छ? पूर्णै जान्छ। एउटा शून्य 100 जनालाई बाँडे पनि शून्य पुरै जान्छ नि, होइन भन्नु त? पुराको पुरा जान्छ। हो, ईश्वर पुरा छ, ईश्वर पूर्ण छ भनेको त्यो सूत्र यहाँ घट्दछ। यो त शून्य बेलाको जन्म भयो। कारागारमा जन्म भनेको सबैको जन्म कारागारमै हुन्छ। जन्मिसक्दा कारागार हुँदै यो मेरो जात, यो मेरो धर्म, यो मेरो भाषा, यो मेरो देश, यो मेरो नागरिकता, यो मेरो पहिचान, कारागार भोगी भएन। साइबेरियादेखि आउँछन् ऊ त्यहाँ कोशीका किनारमा चराहरू, 1-1.5 महिना 2 महिनासम्म लगातार यात्रा गरेर यहाँ कोशीका किनारमा आउँछन् साइबेरियादेखि पन्छीहरू। तिनलाई कुनै भिजा चाहिँदैन, तिनलाई कुनै पासपोर्ट बनाइराख्ने आवश्यकता पर्दैन। तपाईँ हामी स्वतन्त्रताको कुरा गर्छौँ, कुन हदसम्मको स्वतन्त्रता? कुनै एउटा व्यक्तिले तपाईँलाई भिजा नदिँदा तपाईँ चाहेको ठाउँमा जान सक्नुहुन्न, हो कि होइन भन्नु त? कुन हदसम्मको स्वतन्त्रता? अनि समानताको कुरा तपाईँ हामी गर्ने गर्छौँ, कुन चाहिँ समानता छ अहिले? ल देखाइदिनु त। मान्छेले मान्छेलाई सेल्युट गर्छ, एउटा हाकिम आउँदा नोकरले बसेर, गेटकिपरले बसेर गेटमा सल्युट गर्नुपर्छ। खोइ समानता? कुन हदसम्मको समानता? मान्छेले मान्छेलाई सल्युट गर्दैछ, खोइ त समानता हो नि। त्यसो भएर हामी बन्धनमै छौँ। चाहे तपाईँ जतिसुकै मुक्त भएको अभिनय गर्नुहोस्, चाहे जतिसुकै मुक्त भएको घोषणा गर्नुहोस्, तपाईँ आफू मुक्त हुनुहोला, तर दुनियाँलाई त्यो मुक्त मुक्तको नारा लगाउनेले कब्जा गरिरहेछ। आज पनि उसकै कन्ट्रोलमा तपाईँ हुनुहुन्छ। हामी त अरूकै कन्ट्रोलमा छौँ। त्यो परमात्माले कन्ट्रोल गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यहाँभन्दा पनि अर्को कन्ट्रोलहरू छ यता तल, जो चाहिँ हामी आफैले निर्माण गरेको। त्यो कारागार होइन भन्नु त, कारागारको जन्म। अनि अर्को रोहिणी नक्षत्रको जन्म बुझ्नुपर्ने कुरा, रोहिणी शब्दको निर्माण हुन्छ रूह प्रादुर्भावे भन्ने धातुबाट। कुन धातु? रूह प्रादुर्भावे। प्रादुर्भाव भनेको उत्पन्न हुनु, प्रकट हुनु, अव्यक्तबाट व्यक्त भएको, जन्मिएको होइन। ईश्वर जन्मिँदैन, जन्मिने तपाईँ हामी हो, किनकि हामीलाई थाहा हुँदैन किन यहाँबाट अमेरिकाको डिबी भरिरहनु, किन जापानको भाषा सिकिरहनु, किन कोरिया जानको लागि त्यति धेरै सङ्घर्ष गर्नु, सिधै कोरियामा जन्मिँदा भइहाल्थ्यो नि। जन्म हाम्रो लागि दुर्घटना हो, मेरो लागि जन्म हो। म दुर्घटनामा जन्मेँ, मलाई थाहा नै भएन, धडामसँग भयो, के भयो भयो, जन्मेको नि वर्षपछि थाहा भयो नेपालमा जन्मेछ, यहाँ ढोडेनीमा जन्मेछ है, जन्मेको पनि वर्षौँपछि बल्ल चेत आयो। जबकि बुद्ध पुरुषहरू कहाँ जन्मिने र कहिले जन्मिने आफू निर्णय गर्न सक्छन्। तसर्थ उनीहरूको केवल जन्म होइन, त्यो के हो? प्रकट हुनु हो, प्रादुर्भाव हो। रूह प्रादुर्भावे भन्ने धातुले त्यो अर्थ दिन्छ। अनि अँध्यारोमा जन्म भनेको हरेक चिजको जन्म रात्रिमा हुन्छ, अँध्यारोमा हुन्छ। कुनै चिज, कुनै व्यक्ति, कुनै वस्तु आजसम्म उज्यालोमा जन्मेकै छैन। भन्नु होला म दिउँसो जन्मे हो, दिउँसो जन्मिनु सक्नुहुन्छ, तर जन्म चाहिँ रात्रिमै हुन्छ। यो विरोधाभास जस्तो लाग्छ। भनेको हरेक चिजको प्रादुर्भाव अँध्यारोबाट उज्यालोतिर हुन्छ। जीवन भनेकै अँध्यारोबाट उज्यालोतिरको यात्रा हो। एउटा बीज जमिनको अन्धकारलाई चिर्छ र उज्यालोमा प्रस्फुटित हुन्छ। एउटा काव्य हृदयको अँध्यारोबाट उज्यालोतिर प्रकट हुन्छ। तसर्थ अन्धकारको जन्म भनेको त्यही हो। रहेका कुरा भरे चर्चा गरौँला, समय रहेछ भने भोलि चर्चा गरौँला। कृष्णको जन्मसँग लुकेका अरू केही थप यससँग जिज्ञासा रहेछन् भने पनि तपाईँले तिनलाई पनि राख्नुभयो भने त्यस विषयमा पनि, ती विषयहरूमा पनि चर्चा पछि गरौँला। यता नन्द गाउँमा उज्यालो भयो हेर्नु। अब धरतीमा सूर्यको पहिलो किरणले स्पर्श गर्दैछ। यशोदा सुतिरहेकी छिन्। पन्छीहरू प्रकृति एकदमै आतुर बनेको छ लालाको दर्शन गर्नको लागि। कृष्ण जो मथुराबाट अहिले गोकुलमा ल्याएर छोडेको छ, त्यो कृष्णको दर्शन गर्नको लागि आज मानव सूर्य पनि आफ्नो समयभन्दा अगाडि नै उदय भइरहेका छन् र सारा चराचुरुङ्गी पन्छीहरू पनि कलरव गान गर्दैछन्। तर यशोदा मोहको निद्रामा मग्न छिन्। त्यति नै बेला एक सखीले, एक दासीले सुतिरहेकी यशोदाको सन्मुख गएर देखिन्, एकदम पीताम्बर धारण गरेको अत्यन्तै सुन्दर सुकोमल बालक यशोदाको छेउमा निदाइरहेको छ, सुतिरहेको छ, खेलिरहेको छ। त्यो देख्ने बित्तिकै ऊ बाबरी बनी अनि बाबरी बनेर ऊ दौडिन लाग्दछ। नन्द बाबा जता हुनुहुन्थ्यो त्यसतर्फ लाला भयो, लाला भयो, लाला भयो भन्दै दौडिन लाग्दछ। कहाँ भयो सखी? अर्को एक सखीले बाटामा सोधे। ब्रज भाषा बडा प्यारो भाषा छ, हामी सबै बुझ्दैनौँ। त्यसो भनेपछि अनि उसले भनी लाला भयो। कसको लाला भयो भनेको लाला भयो मात्रै भन्छ, दौडेको दौडै गर्छ। अनि नन्द बाबाको सन्मुख जब ऊ पुगे, नन्द बाबाले भन्नुभयो कहाँ भयो सखी? उसले भने मलाई के दिनुहुन्छ उपहार? हजुरले केही विशेष उपहार दिनुहुन्छ भने भन्छु भने। तिमीलाई के दिनुहरू? बडा खुसीको खबर छ, सानोतिनो उपहार म लिन्न भनेको। बडा सुन्दर सुनको एउटा हार लगाउनु भएको रहेछ, त्यही माला उसलाई लगाइदिनुहुन्छ। ऊ बाबरी बन्छे अनि भन्दछे नन्दको लाला भयो। नन्द बाबा 80 वर्षको भइगयो तब जाके लाला भयो। जब म 80 वर्षको बुढो भएँ अनि गएर आज मलाई लाला भयो। नन्द बाबा दौडिन लाग्नुभयो, यशोदा माता पनि उठ्नुभयो, आफ्नो सुकोमल त्यस बालकलाई काखमा राख्नुहुन्छ अनि प्यार गर्न लाग्नुहुन्छ। आज धुमधामसँग नन्दगाउँ उत्सवमा भरिन्छ, किनकि 80 वर्षको हुँदासम्म पनि नन्दगाउँको राजाले कोही सन्तान प्राप्त गर्न सकेको थिएन, कोही उत्तराधिकारी थिएन। आज प्रजाहरू पनि प्रसन्न बने, किनकि आज नन्दगाउँले उत्तराधिकारी पायो। सारा जग चराचर प्रसन्न बन्यो। गोप गोपीहरू बधाई दिन भनेर आउन लागे, गोपिनीहरूले बधाई दिन लाग्दछन्। कृपया मैले जब नन्द रानीलाई बधाई दिन्छु, नन्द रानीहरूले बधाई हो भन्नुहोला, बाबाहरूलाई बधाई दिँदा बाबाहरूले बधाई भन्नुहोला, तर उठ्नु चाहिँ कोही पनि पाउनुहुन्न। अनि हामी नन्द यशोदालाई सङ्केत गर्नेछौँ, उहाँहरूले लिएर आउनुहुने कृष्ण कन्हैयालाई। कृपया कोही नउठ्नुहोस् ल, जबसम्म भनिँदैन कोही नउठ्ने। यशोदा माता बधाई हो, खोइ त बधाई हो भनेको, मैया बधाई हो। यशोदाहरूको बधाई भएन। मैया बधाई हो, बाबाहरूको पालो। बाबा बधाई हो,
बधाई हो,
बाबा बधाई हो, मैया बधाई हो। नन्द यशोदा पुलकित हुनुभयो अनि आफ्नो बालकलाई सारा ब्रजवासीहरूले जब इच्छा गरे हामीलाई पनि दर्शन गराउनु भनेपछि अनि नन्द यशोदा आफ्नो बालकलाई लिएर आउनुहुन्छ। अब हामी दर्शन गर्नेछौँ बसी बसी, भरे तपाईँको वरिपरि सबैतिर बालकलाई घुमाउनेछौँ, लिएर आउनुहोला कृपया। अर्को आनन्दलाई हामी दर्शन गरौँ। भागवत भगवानको, बालमुकुन्द भगवानको, कृष्णचन्द्र भगवानको। आउँदै हुनुहुन्छ, सबैजना बसेर दर्शन गर्नुहोला।
सारा ब्रजमा उमंग छायो, सारा ब्रजमा उमंग छायो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो, सारा ब्रजमा उमंग छायो, सारा ब्रजमा उमंग छायो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो। 80 सालको उमेरमा आज, 80 सालको उमेरमा आज, बाबाको भाग्य उदयो, सारा ब्रजमा उमंग छायो, सारा ब्रजमा उमंग छायो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो।
कृपया सबै भक्तहरूलाई टीका लगाइदिनु हुनेछ।
चन्दन, ब्रजमा चन्दन भएन भने राम्रो हुँदैन। चन्दनको टीका सबलाई लगाइदिने। सबैजना अब आनन्दमा झुम्नु होला, आनन्दसँग सबैजना उठेर नाच्न सक्नुहुन्छ। अब
यशोदा माताले बाटिन मिठाई, यशोदा माताले मिठाई, यशोदा माताले
राखिदिनु न अगाडि ठाउँ हेरेर राख्नु, जहाँ छ खाली त्यहीँ राख्नु।
यशोदा माताले बाटिन मिठाई, सबैले दिँदैछन् आज बधाई,
सबैले दिँदैछन् आज बधाई।
बालरूप भगवानको दर्शन पाई, बालरूप भगवानको दर्शन पाई, सबैको चित्त रमायो, सारा ब्रजमा उमङ्ग छायो, ब्रजमा उमङ्ग छायो, बाबा नन्द घर आनन्द आयो, बाबा नन्द घर आनन्द आयो।
छायो छायो सबैजना प्रेमले ताली बजाएर।
हाथी लुटाए कहिले घोडा लुटाए, हाथी लुटाए कहिले
घोडा लुटाए,
साँचेर राखेका कन्तुर फुटाए,
साँचेर राखेको कन्तुर फुटाए।
हिरामणि रत्न